हुन्छ नि डाङडुङ्गे टाइपको भइसकेको थिएँ भित्रको त्यो सिनेरियोले। So later on I come to realize like अहिले आएर चाहिँ समरीमा भन्दाखेरि I did mistake जस्तो लाग्छ।
सोनिकाको लाइफमा एउटा सही मार्ग देखाउने व्यक्ति आउँदैमा चाहिँ परिवर्तन हुने मात्र हो त?
मान्छेको हुन्छ नि अब जो उँभो लाग्छ उसको खुट्टा तान्ने बानी हुन्छ। अहिले चाहिँ म लाउन्जमा चाहिँ हप्तामा 3 चोटि जान्छु। पहिला चाहिँ अब
को कमाइको हिसाबले पार्टनर रोज्नु भयो कि व्यक्तिको हिसाबले पार्टनर रोज्नु भयो, त्यो कारण चाहिँ के हो?
उहाँलाई जे मन लाग्छ त्यही गर्ने, मलाई जे मन लाग्छ त्यही गर्छु।
जस्तै उहाँको फ्यामिलीसँग कतिको क्लोज हुनुहुन्छ? अब तपाईँको एउटा
He is very close. अहिले मलाई हुन्छ नि लाइफमा कहिले पनि यस्तो हुँदैन थियो होला, काँडा उम्रिन्छ कि। I mean मैले मेरो लाइफको फेजलाई जुन तरिकाले महसुस गर्छु, स्पर्श गर्छु, ओ my God कति धेरै गाली, ओ my God कति धेरै, त्यो एउटा नर्मल मान्छेले त सायद लिन सक्दैन होला।
हुनुहुन्छ,
उहाँले लग्न सक्नुहुन्छ यदि तपाईँले एकचोटि उहाँलाई पोजिटिभली हेर्नुभयो भने। जस्तै म जस्तो।
उहाँ चाहिँ कसरी नेगेटिभ हुनुभयो त? कुनै त ल मानौँ न त कुनै गलत काम गर्दैमा त्यो त हामीले अरू पनि व्यक्ति, उहाँ त एउटा प्रोफाइलिक मान्छे भएर पो नोटिस भएको हो त, तर उहाँले जस्तो गर्ने गतिविधि अरू पनि छन् त होला होइन?
हजुर डेफिनेटली, हजुर त्यही त।
तर उहाँको त के गल्ती छ जस्तो लाग्छ मलाई? त्यस्तो केही सोनिकाजी अलिकति बिचमा चाहिँ अलिक डिप्रेस हुनुभएको छ, डिप्रेसन नभन्नु, डिप्रेस केही कुराले नेगेटिभिटीले डिप्रेस हुनुभएको छ भन्ने कुरा गर्दाखेरि
ममा कुनै स्वार्थ छैन, त्यो मैले बोलेको कुरा हो, मेरो मनले बोलेको कुरा।
कहिले नथाकिने, हरेक व्यक्तिलाई फरक तरिकाले निहाल्ने, अध्यात्ममा पनि अझ विश्वास राख्ने एउटा सफल नारी जसले आफू खुद आफ्नो मेहनतले पसिनाले चाहिँ सबैलाई परिवर्तन गर्न खोज्ने र एउटा राम्रो व्यावसायिक रूपमा चिनिने व्यक्ति हुन् हाम्रो आज माझमा हुनुहुन्छ सोनिकाजी। म दुवैलाई स्वागत गर्न चाहन्छु, म्यामलाई पनि।
सुक्निता हुनुहुन्छ मेरो डिजाइनर अनि हाम्रो partner. Thank you very much Kendrabindu र हाम्रो अन्य मिडिया साथीहरूलाई।
सोनिकाजी एकदम टायर्ड देख्नुहुन्छ। सायद मलाई कस्तो लाग्छ भने त्यो व्यक्ति त्यति बेला टायर्ड हुन्छ जब उसको आफ्नो हरेक सपना कामहरू सफल हुन्छ जस्तो लाग्छ। Is that the same thing that I'm thinking right now?
Exactly. अब एभ्री टाइम मान्छेले मलाई हिम्मत हार हिम्मत हार भनेर हुन्छ नि लागि परेका छन्। I mean it's okay, like हुन्छ नि हाम्रो बानी नै हो प्रत्येक मान्छेको हुन्छ नि। अब जो उँभो लाग्छ उसको खुट्टा तान्ने बानी हुन्छ होइन त। तर के हो कि खुट्टा तान्यो भन्दैमा हिम्मत त हार्नु भएन, बरु सक्छौ भने त्यसलाई आफ्नो जुत्ता दिइदेऊ सो that उसलाई सहारा होस्। म त्यसरी हेर्न चाहन्छु, बरु नाङ्गै खुट्टा हेर्छु। जीवनको यात्रा त्यसको पनि छुट्टै पीडा सँगसँगै मजा पनि छुट्टै छ कि त्यसलाई हेर्न महसुस गर्न जान्नु।
आजभन्दा ठिक सायद एक डेढ वर्ष अगाडि जुन रूपमा मैले सोनिकालाई देख्थेँ, जुन प्रश्न मैले गर्थेँ, सायद त्यस्ता खालका प्रश्न मैले सोच्नु नै अहिले बेकार हो जस्तो लागिरहेछ।
डेफिनेटली, किनभने अहिलेको मार्ग छुट्टै छ, तपाईँहरूले महसुस गरिराख्नु भएको छ र तपाईँहरूले पनि मूल्याङ्कन गरेर पोजिटिभली नै रेस्पोन्ड गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
परिवर्तन आउनलाई कोही नै व्यक्ति आउनुपर्छ जस्तो लाग्यो तपाईँको लाइफमा, किनकि मान्छे परिवर्तन त हरेक समाजका हरेक चित्रणबाट पनि हुनसक्छ नि त होइन र? कुनै व्यक्ति विशेष आएर जीवनमा सोनिकाको लाइफमा एउटा सही मार्ग देखाउने व्यक्ति आउँदैमा चाहिँ परिवर्तन हुने मात्र हो त?
यसो हो, म भित्रको म खोज्न एकदमै टाइम लाग्छ। लाइक तपाईँ जन्मिनुहुन्छ, जन्मिने बित्तिकै के हुन्छ, आफ्नो दुनियाँमा मस्त हुनुहुन्छ, केही राइट रङ थाहा हुँदैन। र जब टिनेज हुन्छ त्यति बेला पनि तपाईँलाई राइट रङ थाहा हुँदैन। त्यो नै टाइम हो जति बेला तपाईँलाई प्रपर गाइड चाहिरहेको हुन्छ। त्यो नै टाइम हो जति बेला तपाईँलाई एकदमै हुन्छ नि लाइफलाई कति स्मुथ बनाउने कि एकदमै हुन्छ नि मेरो जस्तो उतार चढाव बनाउने कि तपाईँमै भर पर्छ। तर मैले मेरो जुन लाइफ देखेकी थिएँ, मैले त के भन्छ बुढानीलकण्ठमा आफ्नो हस्टेल लाइफ बिताएकी थिएँ, जस कारणले जीवनलाई राम्ररी बुझ्न पाएकी थिएन। आफ्नै हुन्छ नि डाङडुङ्गे टाइपको भइसकेको थिएँ भित्रको त्यो सिनेरियोले। So later on I come to realize like अहिले आएर चाहिँ समरीमा भन्दाखेरि I did mistake जस्तो लाग्छ घुमेर हेर्दाखेरि। ठिकै छ, मिस्टेक गरेर आफूले रियलाइज गर्नु र त्यसलाई सुधार्नु नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। तर गल्ती त मैले जानी जानी गरेँ होइन, त्यस्तो म गल्ती गरेँ भन्न पर्यो।
अनि गल्ती त के नै गर्नु भएको छैन, कसैलाई मार्नु त भएको छैन, तर पनि समाजलाई जुन तरिकाले तपाईँ अलिकति एक्स्ट्राभोर्ट टाइपको, अलिकति वेस्टर्नाइज टाइपका जुन खालका तपाईँका गसिप्सहरू हुन्थ्यो, जुन खालका तपाईँले त्यति नै मात्र नै हो र तपाईँले के न बिराउनु भएको छ र होइन?
डेफिनेटली हो, हजुर हजुर डेफिनेटली।
पक्कै म अब उहाँ म्यामलाई पनि सोध्न चाहेँ होइन, हजुरको शुभ नाम?
सुक्निता चौलागाई।
हजुर सुनिताजी, कसरी चाहिँ रोज्नुभयो?
सुक्निता चौलागाई।
सोनिकाजी यति व्यस्त हुनुहुन्छ, तपाईँले कसरी सोच्नुभयो एउटा पार्लर आज एकदम मुटुमा, काठमाडौँको मुटुमा अवस्थित फिनोक्स ब्युटी पार्लर चाहिँ खोल्ने मौका पाउनु भएको छ तपाईँहरू दुवैजना। उहाँले इन्ट्रोडक्सन मेरो पार्टनर भनेर कसरी चाहिँ उहाँलाई नै एउटा पार्टनरसिप, किनकि उहाँको कमाइको हिसाबले पार्टनर रोज्नु भयो कि व्यक्तिको हिसाबले पार्टनर रोज्नु भयो, त्यो कारण चाहिँ के हो?
यस्तो फर्स्ट अफ अल चाहिँ ऊ मेरो साथी भयो होइन, धेरै वर्षदेखि सङ्गत गरेको। अनि त्यसपछि म चाहिँ उसको डिजाइनर भएँ होइन, म ड्रेस डिजाइनर पनि हो। अनि त्यसपछि उसको व्यवहारहरू राम्रो होइन, जे कुरा स्ट्रेट फरवार्ड अनि काममा एकदम डेडिकेटेड के। अनि त्यो हुनाले उसको व्यवहारहरू सबै कुरा राम्रो लाग्यो। अनि त्यसपछि मेन कुरा त अहिले उसको पिआर छ, किनभने उसको मेहनतले गर्दा नि यो यहाँसम्म आएको हो नि त। अनि त्यो हुनाले उसको मन पनि राम्रो छ अनि काममा एकदम डेडिकेटेड, अनि उसँग काम गर्दा चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले म आफैले उसलाई कुरा गरेको हो। अनि त्यसपछि ओके हो।
मैले यो प्रश्न किन जोडिरहेको छु भने उहाँ त अब एउटा सफल व्यवसाय पनि हुन्छ, उहाँले लिक्विड लाउन्ज भन्ने जुन दरबारमार्ग अवस्थित छ त्यहाँ पनि उहाँ इन्भल्भ हुनुहुन्छ। यसरी व्यस्त रहिराख्दाखेरि पार्टनरलाई चाहिँ फेरि अर्को बिजनेसमा पार्टनर राख्दाखेरि चाहिँ केही इफेक्ट पर्ला जस्तो छ कि छैन?
त्यो पर्दैन, किनभने त्यो रातको बिजनेस हो, यो दिनको हो। किनभने आफूलाई सकेसम्म बिजी राख्न त्यो, किनभने नेगेटिभ कुराले मान्छेलाई पागल बनाउन टाइम लाग्दैन होइन। उही माथि म नेगेटिभको चरम सीमामा छु, सो आफूले आफूलाई बिजी राख्न चाहन्छु द्याट्स.
होइन, तर पनि मैले किन तपाईँले भने जस्तै अब दिनको बिजनेस यो भयो, रातको बिजनेस त्यो त अब आफ्नो काम हो नि त, कर्म त। तर आराम म बुझ्न चाहन्छु, तपाईँ पनि एउटा व्यक्ति हो, you're also normal person. आराम चाहिँ कहिले लिनुहुन्छ तपाईँ? कुन समय तपाईँको निन्द्रा कति बजीबाट तपाईँ आफ्नो बेडमा जानुहुन्छ, सुत्न जानुहुन्छ?
हजुर, अहिले चाहिँ म लाउन्जमा चाहिँ हप्तामा 3 चोटि जान्छु। पहिला चाहिँ अब त्यो पनि जेरो फेजबाटै मैले बनाएकी हुनाले चाहिँ एभ्री डे जानु पर्थ्यो त्यति बेला। तर अहिले चाहिँ अब राम्रो चलिसकेको छ लाउन्ज पनि, जस कारणले चाहिँ अहिले त्यति जानु पर्दैन। म हप्तामा 3 चोटि गए पुग्छ हेर्नको लागि, त्यहाँको इन्भाइरोमेन्ट बुझ्नको लागि। सो अब चाहिँ यसलाई अब यो सुरुवातबाट गर्दैछु, सो यसलाई प्रायोरिटी दिनेछु। सो निन्द्रा त म आफ्नो तरिकाले पुऱ्याइहाल्छु नै, don't worry about that.
जस्तै अब तपाईँको जुन अब सामाजिक सञ्जालमा जुन तपाईँलाई जुन वेबाट पोर्ट्रेटहरू गरिरहेको, जुन खालका भनौँ न कुराहरू लिएर चाहिँ तपाईँलाई चाहिँ एउटा नेगेटिभ भाइब्समा क्रिएट गरिराखेको हुन्छ वा तपाईँका कुराले कसैले इफेक्ट पनि गरिराखेको हुनसक्छ होइन। अघि तपाईँले पनि भन्नुभयो उहाँहरूको सम्बन्ध राम्रो छ, पारस सरकार उहाँको सम्बन्ध फ्यामिली राम्रो छ, you people are good friends होइन। एउटा राम्रो साथी पाउँदाखेरि लाइफमा एउटा शुभचिन्तक पाउँदाखेरि कस्तो आभास हुन्छ? तपाईँ कतिचोटि उहाँसँग जस्तै आज आउनु भएन नि तपाईँको, we are really expecting उहाँ अलिक बिरामी हुनुहुन्छ भने अलिकति त्यो विषयमा पनि भनिदिनुहोस् न, किनकि कतिजनाले एउटा क्वेसन हुन्छ पारस सरकार किन आउनु भएन भनेर सोनिका, यो एउटा गसिप हुनसक्छ।
हजुर, I was really, हजुर डेफिनेट। मैले हिजोसम्म चाहिँ स्योर थियो होइन, किनभने हिजो नै उहाँ झार के अरे पशुपतिमा जानुभएको थियो भन्ने, हिजो हो कि अस्ति नै हो, हिजो चाहिँ उहाँ त्यहाँ बिजी हुनुहुन्थ्यो, तर पानी पनि परिरहेको थियो।
हिजो।
अलरेडी उहाँ 3टा हार्ट एट्याक भइसकेको पेसेन्ट हुनुहुन्छ, त्यो हामी सबैलाई अवगत नै छ। र अफकोर्स मैले यो नाम नै उहाँले दिनुभएको छ, फिनिक्स नै उहाँले दिनुभएको छ, यति चाहिँ इन्फर्मेसन दिन चाहन्छु। सो यसको किनभने एज बिङ म उहाँको जे पनि उहाँले भनेको कुरा मान्ने हुनाले उहाँले जुन मार्ग दिनुभएको छ, पक्कै पनि मैले नयाँ जीवन पाएको छु, त्यो मलाई फिल हुन्छ, अरूलाई भनेर त केही पनि हुनेवाला छैन होइन। सो मैले चाहिँ उहाँले नै उद्घाटन गरिदिनुहुन्छ भन्ने आश गरेको थिएँ, तर it was not possible because of his health condition. अब हेल्थ नै सबैभन्दा ठुलो कुरा हो नि त, उहाँ उठ्नै सक्नुहुन्न भनेपछि त कसरी इन्भिटेसन दिने। So hope for his good health.
तपाईँले उहाँलाई सद्गुरुको रूपमा लिन मिल्छ कि मिल्दैन? किनकि उहाँका जुन गतिविधि छ, उहाँ जुन तरिकाले सोच्नुहुन्छ,
सबैजनाले लग्न सक्नुहुन्छ यदि तपाईँले एकचोटि उहाँलाई पोजिटिभली हेर्नुभयो भने, जस्तै म जस्तो।
उहाँ चाहिँ कसरी नेगेटिभ हुनुभयो त? कुनै त ल मानौँ न त कुनै गलत काम गर्दैमा त्यो त हामीले अरू पनि व्यक्ति, उहाँ त एउटा प्रोफाइलिक मान्छे भएर पो नोटिस भएको हो त, तर उहाँले जस्तो गर्ने गतिविधि अरू पनि छन् त होला होइन।
हजुर डेफिनेटली, हजुर त्यही त
तर उहाँको त के गल्ती छ जस्तो लाग्छ मलाई? त्यस्तो केही त्यो नेगेटिभ पारस सरकार नेगेटिभ खै त मैले त उहाँलाई पोजिटिभ देखिरहेको छु, एकदम आध्यात्मिक चिन्तन गर्ने व्यक्ति हुनुहुन्छ रहेछ।
नै डेफिनेटली। अब एउटा कुरा गर्छु, एउटा कुरालाई चाहिँ पोइन्ट आउट गर्न चाहन्छु। मान्छेले जस्तो हेऱ्यो त्यस्तै देखिन्छ, तपाईँहरूलाई थाहा छ नै। अब तपाईँ एउटा इक्जाम्पल दिन्छु, कुनै जङ्गलको बाटो हिँड्दै हुनुहुन्छ भने वनको बाघले खान्छ खान्छ भनेर गयो भने तपाईँ त्यो मनको बाघले खाएर तपाईँ फेन्ट भइसक्नुहुन्छ। एक्ज्याक्टली। र पारस सरकारलाई हेर्ने नजर जुन मिडियाले पोर्ट्रे गरेको छ it's completely negative. किनभने मैले एउटा प्रत्यक्षदर्शी भएको हुनाले म फ्याक्ट बोल्न चाहन्छु। मेबी त अझ पनि तपाईँ सहमत हुनुहुन्न होला। भर्खरै उहाँका राम्रा राम्रा कुराहरू जस्तै पशुपतिनाथमा उहाँ संलग्न हुनुभयो, युवाहरूसँग कोअर्डिनेट गर्न बल्ल देखिन थालेको छ होइन। सो टाइम लाग्छ जुन कुरा पनि पोजिटिभ कुरा आउनको लागि, नेगेटिभ कुरा त यत्तिकै बिकिहाल्छ कि इजिली छ्याप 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 हुन्छ।
कहिले कहिले चाहिँ राजतन्त्र लिएर आउनलाई पनि यस्ता खालका भनौँ न, जस्तै अब महलमा बसिराखेको व्यक्ति अब महल छोडेर अरू ठाउँमा बस्नु भएको छ होइन, उहाँ सोसलाइज हुनुभएको छ, सडकमा कुचो बढाल्नुहुन्छ होइन, सबैको मन मस्तिष्कमा बस्नु भएको छ, राम्रो राम्रो कामलाई सपोर्ट गर्नुभएको छ। जनताको मन जित्नलाई फेरि राजतन्त्र फिर्ता आउने के सम्भव देख्नु भएको छ तपाईँले?
त्यो जनताको मन जित्न भन्दा पनि तपाईँहरू यसरी बुझ्नुहोस् कि उहाँलाई जे मन लाग्छ त्यही गर्ने, मलाई जे मन लाग्छ त्यही गर्छु। लाइक मलाई बिजनेस गर्न मन लाग्यो, मैले बिजनेस गरेँ। उहाँलाई के कुराले खुसी पार्छ, मान्छेको एट the and भनेको कन्क्लुजन के हो भने खुसी। उहाँको अहिले direct connection as being his like well wisher, उहाँको बारेमा जानेको हुनाले चाहिँ मैले के बुझाएको छु भन्दाखेरि उहाँ डाइरेक्ट युवाहरूसँग जोडिन चाहनुहुन्छ र हिजो जुन कन्डक्ट गरिएको प्रोग्राम थियो त्यो युवाहरूले नै इन्भिटेसन दिएको रहेछन्। सायद 3 दिनसम्म चाहिँ पारस सरकारको वेटिङमा थियो, 3 दिनमा नै यो जुन निमन्त्रणा दिएको थियो त्यो स्वीकार्नु भएको थियो भनेर भन्नुभएको थियो होइन। सो is like that, यो मान्छेहरूमा भेराइज गर्छ किनभने बुढापाकाहरूले उहाँको कुरालाई बुझ्दैन। जस्तै हामी जस्तो युवाले चाहिँ एक्ज्याक्टली कता जाने हो, के मार्ग चाहिएको छ त्यो उहाँले क्लियरली देखाउन सक्नुहुन्छ। तपाईँहरू पनि फलो गर्न सक्नुहुन्छ। मेरो त यति विनम्र अनुरोध छ कि तपाईँहरू एकचोटि फलो गर्नुहोस् अनि मात्र नदेखेपछि त I mean हुन्छ नि। अब म एउटा सानो इक्जाम्पल दिन्छु, हिलोमा कमलको फुल छ। अब तपाईँ त्यो हिलोलाई आधार बनाएर कमलको फुल टिप्न गयो भने के हुन्छ भन्दाखेरि छि हिलो छ, म त कमलको फुल टिप्ने आँटै आउँदैन कि, तर त्यो कमलको फुललाई टार्गेट बनाएर जानुहोस् त त्यो हिलोमा पनि जाने आँट आउँछ। एक्ज्याक्टली मैले भने नि, अब उहाँको नेगेटिभ कुराहरू चर्चा भइरहँदा भइरहँदा मैले त कहिले पनि हुन्छ नि उहाँलाई त्यसरी हेर्दै हेरेन, किनभने मलाई जुन मार्ग दिनुभएको छ it's all because of him. र तपाईँहरू पनि एकचोटि ट्राई गर्नुहोस्, किनभने कति धेरै मान्छे छन् उहाँहरूसँग आउने मान्छेहरू कति एकचोटि बुझ्न प्रयास गर्नुहोस्, एकचोटि पोजिटिभली हेर्नुहोस्। That's all I can say.
जस्तै उहाँको फ्यामिलीसँग कतिको क्लोज हुनुहुन्छ? अब तपाईँको एउटा नो तपाईँ चाहिँ कति क्लोज, उहाँको मम्मी बाबासँग कतिको क्लोज हुनुहुन्छ?
He is very close. जति पनि
How they have taken you, कतिको?
नो, मेरो कुनै पनि उहाँहरूसँग कनेक्सन भएको छैन होइन। फ्याक्ट कुरा गर्दाखेरि जस्तै अस्ति नै म बर्थडेमा चाहिँ उहाँको छोराछोरीसँग चाहिँ पोखरामा भेट भएको थियो, त्यति नै हो, नथिङ मच।
भनेपछि सबैजनासँग राम्रो एउटा एज अ गुड फ्रेन्डको हिसाबले तपाईँहरू हुनुहुन्छ।
हजुर हजुर हजुर।
जीवनलाई अब तपाईँले अझै निहाल्ने मौका पाउनु भएको छ, ढिलो भयो जस्तो लाग्दैन
निहाल्ने कस्तो निहाल्ने, निहालिरहेको छु त जीवनलाई
होइन? जीवनलाई चाहिँ जीवन यस्तो पनि हुँदो रहेछ है त।
होइन। मैले अहिले रियलाइज गर्दैछु, अहिले मलाई हुन्छ नि लाइफमा कहिले पनि यस्तो हुँदैन थियो होला, काँडा उम्रिन्छ कि। I mean मैले मेरो लाइफको फेजलाई जुन तरिकाले महसुस गर्छु, स्पर्श गर्छु, ओ my God कति धेरै गाली, ओ my God कति धेरै, त्यो एउटा नर्मल मान्छेले त सायद लिन सक्दैन होला कि जुन तरिकाले मैले लगिरहेको छु एभ्री डे। फेरि एक दिन एकछिनको कुरा होइन कि मेरो एभ्री डे भइरहेछ कि, तर पनि म हिम्मत हारेको छैन, किनभने मलाई थाहा छ नि त म भित्रको मले के भन्छ भन्दाखेरि त गलत छैनस्, गलत त्यति बेला हुन्छस् जब तैँले साँच्चीकै स्वार्थसहित हुन्छ नि योबाट फाइदा लुट्छु त्योबाट फाइदा लुट्छु भनेर त हिँड्छस्। ममा कुनै स्वार्थ छैन, त्यो मैले बोलेको कुरा हो, मेरो मनले बोलेको कुरा, त्यो त समयले देखाइहाल्छ नि।
कहिले कहिले दुईवटा रूप हुँदो रहेछ क्या मान्छेको, जस्तै भित्र आफू रोए तापनि बाहिर एउटा हाँसो। मैले धेरै ठाउँबाट सुने कि सोनिकाजी अलिकति बिचमा चाहिँ अलिक डिप्रेस हुनुभएको छ, डिप्रेसन नभन्नु, डिप्रेस केही कुराले नेगेटिभिटीले डिप्रेस हुनुभएको छ भन्ने कुरा गर्दाखेरि के मैले गलत त भनिनँ नि?
होइन होइन, म बिचमा एकदमै टु मच भएको थियो कि, लाइक हुन्छ नि
कस्तो खालको डिप्रेस, कुन अवस्थामा हुनुहुन्थ्यो त्यो डिप्रेसन कुन ठाउँमा थियो?
लाइक म अलिकति आत्तिन थालिसकेको थिएँ के भइरहेछ, किनभने म त भर्खरै लाइफलाई स्टेप बाई स्टेप जीवनलाई देखिरहेको थिएँ, फुल एन्टरटेनमेन्ट फुल रमाइलो गरिरहेको मान्छे एक्कासी जीवनको टर्न नै चेन्ज हुँदाखेरि मोड नै नयाँ, जस्तै तपाईँ लाइक हुन्छ नि चिनेको नेपालमा आउनुभयो भने तपाईँहरूले नेपालको यो गल्ली त्यो गल्ली मजाले चिन्नुहुन्छ, तर कुनै विदेशमा जाँदै हुनुहुन्छ भने कहाँ आए के हो ए हुन्छ नि, एक्ज्याक्टली त्यही भयो कि मलाई पारस सरकारले नयाँ बाटो देखाउनु भयो, देखाउने क्रममै हामी नजिक भयौँ र अब त्यो मिडिया थ्रुबाट नेगेटिभ कुराहरू पोर्ट्रे हुन थाल्यो, जसले गर्दा मैले के गरौँ कसो गरौँ मैले बुझ्नै सकिनँ कि। लाइक मैले त नेगेटिभ सेन्सले हिँडेको छैन त्यो मलाई थाहा छ, तर अब के बोलौँ त, के I mean के भइरहेछ मेरो लाइफलाई म आफै अन्यलमा परेँ कि। सो I start हुन्छ नि आफैले आफैलाई सोध्न थालेँ, what is going on, के भइरहेछ, मैले गर्नु त खोजे होइन यो, किन आफै भइरहेछ, मैले त गरेँ होइन नि त नि होइन, म त रमाइलो गर्दै गइरहेको थिएँ, एक्कासी टर्न चेन्ज भयो कि बाटोको मोडै चेन्ज भयो, जुन बाटो म जान्दै जान्दैन थिएँ। एन्टरटेनमेन्ट दुनियाँबाट एउटा
भनेपछि त्यो अवस्थामा पुग्दाखेरि पारस सरकार चाहिँ नजिक हुनुभयो भन्ने हामीले अड्कल लाउन सक्छौँ कि सक्दैनौँ?
होइन, उहाँपछि चाहिँ मेरो लाइफमा केही हदसम्म परिवर्तन आएको हो होइन।
किनकि त्यही त, किनभने अब एउटा डिप्रेस भइराख्दा एउटा चाहिँ अकम्पनी एज अ साथीको हिसाबले, गुड फ्रेन्डको हिसाबले पनि त अकम्पनी दिन सकिन्छ नि त होइन?
हजुर हजुर,
त्यही चिजबाट नि तपाईँ गुड फ्रेन्डसिप बिल्डअप भयो तपाईँहरू बिचमा।
गुड फ्रेन्डसिप भन्दा पनि मैले उहाँलाई फलो गर्ने कमीमा के भन्छन्, उहाँका कुरालाई मनमा लिएर आफूलाई परिवर्तन गर्न खोज्ने मान्छे कमै हुन्छन्। लाइक हुन्छ नि, आफ्नो जिन्दगी बिन्दास तरिकाले बाँचौँ भन्नेको सङ्ख्या धेरै छ, तर मैले मेरो जिन्दगीलाई कसरी हेरेँ भन्दाखेरि he is the true guru for me. Like हुन्छ नि, नेपालकै लागि गुरु हुन सक्छन् यदि तपाईँहरूले पोजिटिभली हेर्नुभयो भने तपाईँमै भर पर्छ कि, किनभने लाखौँ युवाहरू विदेशी रहेछन्, नेपालमै गर्न सक्दैनन्, किन भन्दाखेरि so there is something wrong के।
अब
So actually please let's find it out what's going on.
Okay, अब तपाईँ लिक्विड लन्च पनि चलाइराख्नु भएको छ होइन? अहिले यो कोरोना भाइरसले चाहिँ एकदम बिगबिग्ती फैलाइरहेछ।
हजुर
चैतको 5 गतेदेखि सबै कुरा बन्द ठप्प होइन, ग्यादरिङ पनि गर्न नदिने भनेको छ।
हजुर,
कतिको व्यवसायलाई असर पार्ला त यसले?
अब भइरहेको छ। हाम्रो लाउन्जमा अलिकति अफेक्ट भयो, जुन क्राउड आउँथ्यो हाम्रो लाउन्जमा त्यो चाहिँ I mean crowd त कम भएको छैन अरूको कम्पेरिजनमा, जुन दरबारमार्गमा अरू लाउन्जमा हुने कम्पेरिजन गर्दाखेरि चाहिँ हाम्रोमा राम्रो नै छ क्राउड। तर पोइन्ट के भन्दा जुन खुट्टै नटेक्ने ठाउँ थियो तर अहिले खुट्टा टेक्ने ठाउँ बनिएको छ, त्यति डिफ्रेन्स छ। बट हामीले पनि हाम्रो तर्फबाट जस्तै सेनिटाइजर भित्र पस्दाखेरि सेनिटाइजर लगाइदिने, मास्क अब जसलाई कम्फोर्टेबल हुन्छ मास्क लाउँदा हुन्छ, अब खोल्न मन हामीले कसैलाई पहिला पहिला मास्क लाउन्जमा छिर्न दिएन नि त मास्क लगाएर, सो अहिले हामी लाउन्जमा मास्क लगाएर पनि जान दियौँ।
जस्तै अब यो जुन अहिले ब्युटी पार्लर भनौँ न, पारस सरकारको जुन नाम दिनुभएको छ होइन, पक्कै पनि अब यसमा होइन है, मैले होइन, उहाँले नाम
कति पारस सरकारलाई नै जोड्या।
आज एकदम मिस गरिरहेको छौँ क्या हामीले, त्यही भएर पारस सरकारलाई।
राखिदिनु भएको छ नि त, हामीले पनि मिस गरेका छौँ नि त, जसले तपाईँलाई एउटा सही मार्गदर्शन दिनुभएको छ। अब यो पार्लरलाई चाहिँ कसरी चाहिँ अगाडि तपाईँ I feel like you're like a master plan है, तपाईँको मास्टर प्लानै हुन्छ दुवैजनाको मास्टर प्लानले।
हाम्रो मास्टर प्लान हो होइन, मेरो
अब यो भनौँ न,
होइन, उहाँको बोली वचन एकदमै मिठो छ हाम्रो सुकृताको। That's why म सायद 3 वर्ष भयो मैले उहाँबाट मात्र मेरो ड्रेसहरू जे पनि यो आजको पहिरन पनि सुकृताकै कमाल छ। तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो लाग्छ ल सुकृतालाई फलोअप गर्न सक्नुहुन्छ।
पहिरन।
भेरी नाइस डिजाइनर, एकदमै बिजी भए पनि हामीले यो टाइम निकालेका छौँ होइन। र हाम्रो मास्टर प्लान पक्कै पनि छ, हामी केही गर्नेछौँ। मास्टर प्लान भनेको
किनभने मैले यो सोध्नु कारण के छ भने नि, सोनिकाले जुन ठाउँमा हात राख्छ त्यो सुन बन्छ भन्ने भनाइ पनि छ कि।
हेरौँ,
तपाईँको कुनै पनि काम चाहिँ असफल भएको मैले देखेको छैन, किनभने बिजनेस चलाउनु it's not a joke, it's not a cup of tea, just you just think and do.
त्यो पनि हो, फ्याक्ट, it's not a joke.
यसमा हरेक इच एन्ड एभ्री पार्ट हुन्छ होइन। तपाईँको जुन कम्युनिकेसन स्किलले पनि गर्दाखेरि पनि यो व्यवसायप्रति अझै मुडिनु भएको त होइन तपाईँ?
होइन, यस्तो फ्याक्ट कुरा गर्दाखेरि first of all she is my very very good friend. विश्वास काठमाडौँ जस्तो खाल्टोमा पोजिटिभ मान्छे वा विश्वास लायक पात्र कमै छन् मेरो लाइफमा। फ्याक्ट कुरा गर्दा मैले 3 वर्ष भयो एउटै डिजाइनर छ मेरो लाइफमा, जसले चाहिँ बेला बेलामा सोनिका यसो गर उसो गर भनेर सिकाइरहन्छ भने, सो I really उहाँले यो गरिराख्नु भएको थियो, एक्लै गरिराख्नु भएको थियो। र हामी यसो गरौँ न, म यस्तो गर्न लाग्छु, मेरो बहिनी स्पेसली मैले मेरो बहिनीको लागि जसले चाहिँ पार्लर सिकिसकेको छ उसको लागि भनेर मात्र र मेरो साथी भएको हुनाले मात्र मैले ओके let's do it भनेर गरेको।
कतिको च्यालेन्जेस छ जस्तो लाग्छ मैले तपाईँलाई सोध्न चाहेँ होइन, यत्रो भिडमा होइन, अब पार्लर त यति खोलिएको छ होइन काठमाडौँमा, अब जता हेर्नु तपाईँ सँगैसँगै दुई तिनवटा पनि अरू पनि छन्। यो पार्लरलाई चाहिँ कसरी चाहिँ मुभ गर्दै हुनुहुन्छ, कस्तो फेसिलिटी के के छ यहाँ, कसले के के सुविधाहरू पाउन सक्छन् र कतिको गाह्रो छ, एफोर्डेबल कतिको छ होइन? अब फेरि कहिले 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 कस्तो लाग्न सक्छ भने सोनिका इन्भल्भ भएपछि चाहिँ अलिकति त्यहाँ अलिक महँगो नै छ, अलिक गाह्रो छ भन्ने भ्रम पनि हुनसक्छ।
रिजनेबल प्राइस हुन्छ।
प्राइसिङहरू के छ, फेसिलिटिज के छ यहाँ?
यो त यस्तो छ, हामीले नामले मात्रै भन्दा पनि पहिले सुरुमा त हामीले क्वालिटी प्रोडक्ट नै मेन्टेन गर्नु पऱ्यो होइन, कस्टमरलाई चाहिँ प्लिज सर्भिस दिन पऱ्यो। अनि त्यो कुरामा चाहिँ हामीले एकदम राम्रो गरेछौँ होइन। त्यो हिसाबले सोनिकाको थ्रुबाट आउने त छँदैछ, मेरो पनि यता बुटिकको हुँदाखेरि बुटिक र तपाईँको यो पार्लर भनेको चाहिँ एउटै भयो नि त, एउटै पार्ट भयो नि त, एउटा भनौँ न दुइटै पार्ट भयो होइन।
एउटै रिलेटेड भयो।
त्यो चाहिँ हामीले कनेक्सन बिजनेस भयो, त्यो हिसाबले उसको लिङ्क पनि छ, मेरो लिङ्क पनि छ। अनि त्यो सँगसँगै हामीले नाम मात्र भन्दा पनि क्वालिटी प्रोडक्ट चाहिँ मेन्टेन गरेका छौँ।
पक्कै पनि दुवैजनालाई सफलताको शुभकामना र नारी दिवस, आज विशेष गरी नारी दिवस, धेरै नारीलाई रिप्रेजेन्ट गर्दै सोनिकाले चाहिँ आफूलाई अब्बल बनाउँदै हुनुहुन्छ होइन, फरक सोचले। आज नारी दिवसमा तपाईँका फ्यान, तपाईँका शुभचिन्तक, तपाईँका मिडिया फ्रेन्ड्सहरूलाई के भन्न चाहनुहुन्छ सोनिकाजी र उहाँ दुवैलाई म सोध्दैछु यही प्रश्न।
ओके, अगाडि हाम्रो सुनिताजीले भन्नुहुन्छ एन्ड then I will say.
हामी आज नारी दिवस, कतिजना नारी चाहिँ घरमै बसेर चाहिँ पढेपछि चाहिँ घरमै बस्ने, छोराछोरी खेलाउने गर्दा आज तपाईँहरू चाहिँ होइन।
हो, म चाहिँ मेरो जिन्दगी मैले त्यसरी हेर्नै सकिरहेको छैन कि। I mean हुन्छ नि, कति नारीहरूले जीवन होइन, त्यो पनि गाह्रो काम हो, मलाई थाहा छ एज बिङ, किनभने मैले अहिलेसम्म घरको काम फ्याक्ट कुरा गर्दाखेरि अहिलेसम्म घरको काम कहिले गरेको छैन कि। अनि मैले मेरो बहिनीले भर्खर बिहे गर्यो, अनि त्यसपछि मम्मी घर जानुभयो, घरमा कोही पनि छैन, एक्लै भएँ कि। अनि त्यो काम त सबै मैले गर्नु पऱ्यो। And it's not easy to get maid in Kathmandu easily के, गाह्रो छ नि त, आफै काम गर्नु पऱ्यो। देखाइदिन्छु, नङ यत्रो यत्रो पाल्ने मान्छे नङै छैन भनेपछि बुझ्नु न, यति गाह्रो काम रहेछ कि त्यो हुन्छ नि, जुन हामी यो यसरी देखावटी काम गर्छौँ नि, यो त केही नै होइन त्यसको कम्पेरिजनमा। So I really salute them also, जो चाहिँ हुन्छ नि आफ्नो घर व्यवहार चलाएर बस्नुहुन्छ, आफ्नो श्रीमानको लागि डेडिकेट भएर बस्नुहुन्छ, घर पर्खेर बस्नुहुन्छ, that is also amazing होइन। तर त्यो तरिकाले चाहिँ मैले सोच्न कल्पनै गर्न सक्दिनँ कि लाइफलाई, किनभने मलाई चाहिँ भगवान्ले अर्कै तरिकाले जन्माछन् जस्तो लाग्यो, something for something else like हुन्छ नि।
पक्कै तपाईँको त्यो कामले नै देखाइरहेछ। यो मान्छेले भन्छ नि बोल्नुभन्दा पनि कामले देख्छ उसको काम भनेर, सोनिका चाहिँ विशेष गरी कामले नै देखाए जस्तो लाग्यो तपाईँलाई।
डेफिनेटली।
अन्त्यमा होइन, आज नारी दिवस छ, अघि सोनिकाजीले पनि भनिहाल्नुभयो, म एउटा सेन्ट्रलाइज भएर व्यक्ति बस्नुभन्दा पनि काम गर्न रुचाउँछु भने तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ जो आज नारी दिवस होइन एउटा चाडपर्व जस्तै हो दसैँ तिहार नारीको लागि एउटा सम्मानपूर्वक हिसाबले हेर्दाखेरि सम्पूर्ण नारीहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो यो केन्द्रबिन्दु हेरेर बस्नुहुने सबै सम्पूर्ण दर्शकहरू साथीभाइहरूलाई होइन, अनि के छ भने हामीहरूले चाहिँ तपाईँहरूकै लागि भनेर होइन यो सिनामङ्गलमा चाहिँ अब ब्युटी पार्लर खोलेको छौँ सोनिका र म मिलेर। यसमा तपाईँहरूलाई चाहिँ अब रिजनेबल प्राइसमा हामी चाहिँ क्वालिटी प्रोडक्ट मेन्टेन गरिरहेको छौँ। एकचोटि आइदिनुहोस्, हेरिदिनुहोस्, हाम्रो सर्भिस कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
Thank you Sonika. And.